येशूको साथमा क्रूससम्मको यात्रा आज 16औं दिन, दयनीय अवस्थादेखि छुटकारासम्म। यशैया 1 अध्यायको 16 देखि 20, लुका 19 अध्यायको 1 देखि 10 र भजन सङ्ग्रह 75। दयनीय हुनु भनेको त्यस्तो अवस्था हो जुनबाट प्रभुको अनुग्रहद्वारा बाहेक छुटकारा पाउन सकिँदैन। सन्त पावलले जीवनभित्र बास गर्ने पापको प्रभावबाट छुटकारा पाउने उत्कट इच्छा गर्दा यस्तो प्रकारको चिन्ता व्यक्त गरेका छन्। तिनले आफ्नो शारीरिक र खोक्रो स्वभावबाट छुटकारा पाउनको निम्ति सङ्घर्ष गरे। छुटकारा र उद्धार येशूको रगतले हाम्रो सबै अधर्मबाट हामीलाई पखालेर मात्र आउँछ। यो सत्य हो कि पापको शक्तिले त्यसका पासो र प्रलोभनद्वारा निरन्तर हामीलाई यातना दिँदछ। मानिसको दोष यो छ कि हामी आफ्नो पाप स्वभावको भ्रष्टता र कमजोरीका शिकार बन्दछौँ। त्यसैकारण सन्त पावलले यसरी पुकार गरे, हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? यहाँ मानव जातिको दुखी अवस्थाको वास्तविक तस्बिर पाइन्छ। हाम्रो मनलाई कुटकुटाउने विज्ञापनहरू वा बलात्कार, अङ्गभङ्ग, हत्या गरिएका घटनाहरू हेर्न हामीले टेलिभिजन खोले पुग्छ। समाचार पत्रहरू पनि यातना, अनैतिकता र कामवासनाका कुराहरूले भरिएका हुन्छन्। एकपछि अर्को पृष्ठमा मानिसको दुष्टताको प्रतिनिधित्व गरिएको पाइन्छ। के यस्ता रोगहरूका निम्ति कुनै समाधान छैन? के यसबाट उम्कने कुनै उपाय छैन? के हामी कुनै छुटकाराको आशा गर्न सक्दैनौँ? के म अथवा हामी शुद्ध व्यवहारको नैतिक र आत्मिक जीवन जिउने सपना देख्न सक्दैनौँ? सक्छु, यो सम्भव छ। येशूलाई हेर्नुहोस्। के त्यति मात्र हो? के त्यति सजिलो छ? के हामीले गर्नुपर्ने अरू कुराहरू पनि छन्? के परमेश्वरले हामीबाट अरू कुराको पनि आशा गर्नुहुन्छ? गर्नुहुन्न, केही पनि आशा गर्नुहुन्न। येशू पापको शक्ति र प्रभाव हटाउन क्रुसमा मर्नुभयो। उहाँ गाडिनुभयो र हामीलाई नयाँ जीवनको आशा दिन मरेकोबाट फेरि जीवित हुनुभयो। अहिले उहाँ पिता परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ। मर्कुस 16:11। उहाँले त्यहाँ बसेर के गरिरहनु भएको छ? उहाँले पिताको अगाडि हाम्रो पक्षमा मध्यस्थ बिन्ती गरिरहनु भएको छ। रोमी 8:34, हिब्रू 7:25। ख्रिस्ट येशूको मध्यस्थ बिन्तीको सूचीमा हाम्रा नाउँहरू छन् र उहाँले आफ्ना पितासँग हामीलाई हाम्रा सङ्घर्षहरू, कठिनाइहरू र निराशहरूबाट बचाउने बिन्ती गरिरहनु भएको छ। यसैले हामी असल लडन्तमा लागिरहौँ। हामी आफ्नो कमजोरीहरूद्वारा छलमा नपरौँ। साहस गर्नुहोस् र परमेश्वरमा हाम्रा निम्ति जुन प्रतिज्ञाहरू छन् त्यसलाई समाति राख्नुहोस्। पवित्र धर्मशास्त्रले भनेको वचन याद गर्नुहोस्, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। रोमी 10:11। यो पवित्र समयमा अनुग्रहको सिंहासनमा जानुहोस् र उहाँमाथि भरोसा राख्न सिक्नुहोस्। उहाँको असीमित शक्ति र अनुग्रह हामीलाई दियोस् भनी प्रार्थना गर्नुहोस्। उहाँले तपाईँलाई धार्मिकताको वस्त्र पहिराइदिउन् भनी बिन्ती गर्नुहोस् अनि उहाँ हाम्रा धार्मिकता, हाम्रा उद्धारक र हाम्रा सबै कुरा हुनुहुन्छ भनी विश्वास गर्नुहोस्। आऊ हामी मनन गरौँ, दयनीय हुनु भनेको के हो र यो अनुभव मेरो दैनिक जीवनमा कसरी फैलिन्छ? म ख्रिस्टमा को हुँ र मेरो उद्धारकर्ताको साथमा म कहाँ खडा छु? शैतानले मलाई मेरो पापहरू स्मरण गराउँदा मैले के गर्नुपर्छ? हामी धार्मिक जीवन जिउने साहस कसरी पाउन सक्छौँ? यी कुराहरू जीवनमा प्रयोग गरौँ। म सर्वशक्तिमान परमेश्वरको अघि आफूलाई शुद्ध र धार्मिक राख्न सधैँ कठोर परिश्रम गर्नेछु अनि मलाई नम्र बनाउन येशू ख्रिस्टको रगतको माग गर्दछु। मेरा उपलब्धि र सफलताहरूमा घमण्ड गर्ने छैन। यसको विपरीत उहाँको कृपाका निम्ति उहाँप्रति म धन्यवादी हुनेछु र म सधैँ उहाँको कृपामा भर पर्नेछु।
आऊ हामी प्रार्थना गरौँ। हे स्वर्गमा बस्नुहुने पिता, मलाई शक्ति दिनुहोस् कि म कहिल्यै हरेस नखाउँ, तर तपाईँले मेरो पक्षमा मध्यस्थ बिन्ती गर्नुहुन्छ भनी जानेर म तपाईँको दयामा भर परुँ। मेरा कठिनाइहरूमाथि विजय पाउन मलाई सहायता गर्नुहोस्। तपाईँको अनुग्रह र कृपाको निम्ति धन्यवाद। येशूको प्यारो नाउँमा म प्रार्थना गर्दछु, आमेन।